नमस्ते। आज यहाँ म मेरो भाइ सुरजसँग छु। सुरजको कहानी चाहिँ अलिकति तपाईँहरूलाई भन्नु चाहन्छु। उहाँ एउटा आइजिजिएफको एउटा काडर हुन् अनि हामीले उहाँलाई यो तुङसुङवासीको 30-32 वटा समाजसँग मिलेर त्यहाँको पुरानो ब्रिज, एउटा हल्लिने ब्रिज छ, त्यहाँबाट मानिसहरू डेन्जरस भइसकेको छ, त्यहाँ घटनाहरू पनि भएको छ होइन। अनि उहाँहरूले गुहार माग्दाखेरि हामीले समाजहरूसँग मिलेर बनाउने भन्ने काम गर्दै थियो। अनि हाम्रो तर्फबाट चाहिँ समाजहरूलाई सघाउने चाहिँ मेरो भाइ सुरज अनि डेली जान्थ्यो, उहाँको गाउँ होइन, उहाँको गाउँ घुममा छ, डेली जान्थ्यो। उहाँले मेरो आदेश सुनेर कि समाजहरूको माल मेटेरियलहरू हेर्नु, सिमेन्ट, गिट्टी, के के रड लाग्छ यो सबै हेर्नुको लागि पठाउँथ्यो, जान्थ्यो। अनि उहाँलाई चाहिँ अस्तिको दिन कुन चाहिँ तारिक हो, 21 तारिक चाहिँ उहाँलाई आक्रमण भयो होइन।
21 तारिक।
धन्न उहाँ अलिकति छिटो छ, छल्यो होइन, अनि तर उहाँलाई कहाँ लाग्यो होइन। अनि मलाई फोन गर्दा हामीले घुम जोरबङ्गला पुलिस स्टेसनमा म जान्छु भनेर एफआइआर पनि दर्ता गर्नु रेडी थिएँ। तर समाजहरूले त्यहाँ मिलेर भन्यो होइन, यो समाज समाज मिल्ने भन्दाखेरि मलाई ठिकै लाग्यो, राम्रो कुरा हो, गाउँघरसँग किन झगडा पर्नु, पार्टीको कुरा किन ल्याउनु भनेर समाजहरूलाई मिल्नु भन्ने एउटा मैले ठिकै छ तपाईँहरू ह्यान्डल गर्नुहोस् न भने। अनि समाजले चिठी लेख्यो उहाँहरूको समाजलाई कि यो चाहिँ म्युचुअल सेटलमेन्ट हुनुपर्छ भन्दाखेरि उहाँहरूले पनि मान्यो, हामी आउँदैछ, बेलुका आउँदैछ भन्यो। तर त्यही बेलुका जसले चाहिँ उहाँहरूलाई आक्रमण गर्यो होइन, त्यही बेलुका चाहिँ उहाँहरूले चाहिँ उहाँको नेममा चाहिँ फल्स केस हाल्यो, अटेम्प्ट टु मर्डर सम्म पनि हाल्यो होइन। अनि 4-5 वटा केस हाल्यो। अनि उहाँले आजको दिनमा इन्ट्रिम बेल पाउनु भएको छ, त्यसको केस डायरी पनि भएको छैन, तर फल्स केस, उहाँलाई आक्रमण भयो। 100 जना मेरो भाइ बहिनीहरूले देखिरहेछ, त्यहाँ समाजकोले देखिरहेको छ, विटनेस छ 100 जना। उल्टा उहाँ त छल्दै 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 उत्यो गयो, उल्टा सेटलमेन्ट गर्ने समाज मिलेर भन्ने भन्दाखेरि उहाँहरू बेलुका डर छेरुवाहरू जस्तो पुलिसमा उहाँको घुमजोर बङ्गलामा उहाँको नाममा एउटा एफआइआर दर्ता गर्यो। अनि यहाँ अफसोसको कुरा के छ भन्दाखेरि, ल सुरज एकछिन यहाँ बस, म यहाँ अफसोसको कुरा के छ भन्दाखेरि चाहिँ पुलिस प्रशासन, एसपी अफिस, एएसपीले चाहिँ additional attempt to murder case हाल्यो, जहाँ चाहिँ उहाँले नर्मल बेल पाउनु चाहिँ मुस्किल होस् भनेर। यहाँ के चाहिँ हो षड्यन्त्र होइन, जो उहाँलाई आक्रमण गर्ने बीजीपीएमको कार्यकर्ताहरू हो, अनि एसपी र एएसपी चाहिँ बीजेपीको कार्यकर्ता हो कि एडिसनल अटेम्प्ट टु मर्डर हाल्ने उहाँको के हो? Is SP and ASP and अरू जो अफिसरहरू वर्किङ फर अनित थापा? यो प्रश्न चिन्ह छ। आज प्रश्न चिन्ह छ जुन चाहिँ प्रकारले पुलिस प्रशासनले खरसाङमा हाउसिङ फर अल स्किममा त्यहाँ ठुलो घोटाला भएको सङ्केत छ। 25,000 जुन चाहिँ आफैले ब्याङ्क आफ्नो ब्याङ्कमा हाल्नुपर्ने म्युनिसिपालिटीले त्यो पैसा डिपोजिट गरेर उहाँ।